र आज तपाईहरुको यो जुन चालक संगठन अनि सङ्घ संस्थाहरूको आज यो सभा लहर चुङथुङमा डाकिएको छ है, र आजको सभामा के छलफल गरियो तपाईहरुले?
र यो आजको विशेष सबैलाई सर्वप्रथम म हिरेन गुरुङ, लहर चुङथुङ चियाबारी हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको सभा चाहिँ विशेष कस्तो प्रकारले भन्दाखेरि चाहिँ बिजनबारीको रोड यो जुन चाहिँ छ र यो रोड चाहिँ बिजनबारीको निम्ति एउटा कलङ्क जस्तो नै भइरहेछ र कहीँ पनि बिजनबारीको नाम आउने बित्तिकै यहाँको खराब रोडको अवस्था आउँछ। र यो धेरै वर्षदेखि यस्तो प्रकारको स्थिति रहेको यो रोडको चाहिँ जुन चालक सङ्गठनका दाजुभाइहरूले उहाँहरूको सक्रियतामा आज यो रोडको यो कलङ्क चाहिँ मेटिने जस्तो एउटा लक्षण देखा परेको छ। जो चाहिँ के हो भनेदेखिलाई यो रोड 2018मा नै PWD हस्तान्तरण भइसकेको भन्ने कुरो पनि हामीले सुनेका छौँ। र वर्तमान चालक सङ्गठनले चाहिँ जुन यो भनाइ छ यो चाहिँ हामी सबै संलग्न भएर यसमा चाहिँ यो रोड चाहिँ यस्तो प्रकारको अवस्थाको यथाशीघ्र नै यो रोडको चाहिँ बनिहाल्नुपर्छ, नत्र भएदेखि चाहिँ यसमा गाडी चलाउन असुविधा हुन्छ भन्ने कुरो जुन प्रकारले हामीले भनेका थियौँ। र त्यसको प्रतिफलस्वरूप नै जिटिएबाट चाहिँ वर्तमान स्थितिको लागि चाहिँ यो एकदम इमिडिएटली काम गर्नको लागि चाहिँ 5 करोडको चाहिँ हामीलाई दिने वचनबद्धता उहाँहरूको भए पश्चात नै यो काम रहेको छ। र आजको दिनमा यो कमिटीले चाहिँ जुन प्रकारले बिजनबारी ब्लक अफिसदेखि र चेकपोस्टसम्म यो बाटो PWDमा अन्तर्भुक्त भएको कुरा छ। र यो बाटो त्यस पश्चात यो प्याराप्याटदेखिको बिजनबारीसम्मको त्यहाँ प्याराप्याटदेखि उकालोको चाहिँ यो प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत पञ्चवर्षीय योजना अन्तर्गत नै त्यो बाटोको निर्माण हुने मेन्टेनेन्स हुने कुरा जुन कुरो मेन्टेनेन्सको लागि चाहिँ काम सुरु भइसकेको पनि हामीले देख्दैछौँ। र त्यहाँदेखि उँधो बिजनबारी ब्लकसम्मको प्यारापेटदेखि बिजनबारी ब्लकसम्मको कामको निम्ति चाहिँ हो यो 5 करोड छुटिएको। र यो 5 करोड चाहिँ विशेष हाम्रा चालक सङ्गठनका साथीहरूले दाजुभाइहरूले उहाँहरूले एकदमै धुरन्धर खटेर र अनसनमा बसेर आफ्नो जिन्दगीलाई दाउमा लगाएर अनसनमा बसेर ल्याएको रकम हो यो 5 करोड। यसमा चाहिँ कसैले राल नचुहाइदियोस्।
अझ आजको जुन कमिटी गठन गरियो चालक संगठन सँगसँगै चुङथुङ लिजाइल हैन पुल बजारका यहाँ सङ्घ संस्थाका सदस्यहरू देखिएको थियो र यसमा कुन कुन कतिजनाको संगठन यो कमिटी गठन गरिएको छ?
र यो बाटो चाहिँ के भन्छ पैसा आउने सँगसँगै यो बाटोको चाहिँ एकदमै कसैले पनि यसमा राल नचुहाएर यो बाटो चाहिँ गुणस्तरको जुन प्रकारको सिस्टमेटिक बनिनुपर्छ भन्ने सन्दर्भमा चाहिँ एउटा कमिटी पनि हामीले आजको गठन गरेका छौँ। यसमा जुन कमिटीले चाहिँ मलाई सभापतिको एउटा भार दिएको छ। र म चाहिँ के भन्न चाहन्छु भने एकदमै यो बाटो चाहिँ सम्पूर्ण बिजनबारी भेगको जनताको निम्ति, बिजनबारी भेगको सबै मानिसहरूको निम्ति हो, यो चालकहरूको मात्र नभएर सर्वसाधारणको निम्ति हो। र यो बाटो चाहिँ एकदमै राम्रो प्रकारको बनिएको हुनुपर्छ र यसमा कसैले कमिसन खान्छ, कसैले यसमा पर्सन्टेज माग्छ भनेदेखि त्यो कन्ट्र्याक्टरको निजी मामला हुनेछ र हामी चाहिँ उनीहरूलाई यो बाटोको गुणस्तर र यसको काममा चाहिँ कुनै पनि प्रकारको कन्सिडर गर्ने छैनौँ। त्यही भनेर नै अब यो सडक निरीक्षण कमिटी पनि आजको तयारी भएको छ।